दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँग रहन भने नबिर्सनुहोस्। सत्तारूढ गठबन्धनभित्र भएको खटपटको वास्तविकता के हो, यसबारेमा विशेष जानकारी। नेकपा माओवादी केन्द्रका महासचिव भन्छन्, ओली सरकार अहिले फेरिन्न, अस्थिरतातर्फ धकेल्नुहुन्न। एउटै विधेयक वर्षौंसम्म संसदमा अल्झिराख्ने परम्परा अन्त्य गर्नुपर्ने सचेतक घिमिरेको भनाइ। यसबारेमा विशेष जानकारी। सिन्धुपाल्चोकको फुङलिङकोट केन्द्रबिन्दु भएर भूकम्पको धक्का, के कति क्षति भयो, अदालतको आदेश सरकारलाई हो, हामीलाई होइन। शिक्षकहरूको भनाई। शिक्षकको आन्दोलन आज 24औं दिनमा पनि काठमाडौँमा व्यापक रूपमा सवारी साधनमा निकै ठुलो अस्तव्यस्तता। देउवाले ओली विरुद्ध सबै मोर्चा खोले, प्रचण्डको भर परे आफै पर्नेछन् खाल्टोमा। यसबारेमा पनि विशेष जानकारी। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तद्वारा शिक्षकहरूलाई वार्ताका लागि आह्वान, के निस्केला त निष्कर्ष, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। देउवाका पति पत्नी हङकङ थाइल्यान्डबाट नेपाल फर्किए, गरे सरकार ढल्ने बारे यस्तो खुलासा, जसले गर्दा ओली सरकारलाई राहत। सत्ता समीकरण कसले फेरिन्छ भन्यो थाहा छैन, यो एउटा मनोरञ्जनको लागि मात्रै प्रतिपक्षले गरेको प्रपञ्च हो, देउवाको दावी। यसबारेमा पनि जानकारी। नेपाल सहित चार देशमा एमसीसी परियोजना नरोकिने, कुन कुन देशमा रोकिने छैन त एमसीसी? हर्क साम्पाङले सुनिता डंगोलले भने बालनजी बोल्दैनन् भनेर जति बोले पनि हुने। जम्मू कश्मीरको बन्दीपुरामा सुरक्षा बल र आतंककारी बीच गोली चलाचल, चर्चामा नयाँ समीकरण। थाइल्यान्डबाट फर्किएपछि देउबा र प्रचण्डको भिडवार्ता, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाईले हुन सक्छ 10 देखि 14 वर्ष जेल सजाय, रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर। ओली र देउबाले ओलीलाई कहाँ थापिरहनुका 5 कारण यस्ता छन्। किन नेपाल प्रहरीहरूले सर्वसाधारण कुट्छन्? फेरि अर्को भिडियो भाइरल बन्यो, ट्राफिक प्रहरीले मान्छे कुटेको। सुनको भाउ आज घट्यो, तोलाको कति, यसबारेमा पनि जानकारी। देउबाले ओली विरुद्ध सबै मोर्चा कसरी प्रयोग गर्लान् त? शिक्षकले किन देखाउँदैछन् तमसा? एसीको रिजल्ट अनिलमा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल सहित चार देशमा एमसीसी अन्तर्गतका परियोजनाले निरन्तरता पाउने भएका छन्। अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एनपीसीएनसी डचको सिफारिस अनुसार विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको अमेरिकी सरकारले चार देशका परियोजनालाई भने अगाडि बढाउने गरी निर्णय गरेको डचका उच्च अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसरी परियोजना पाउने देशहरूमा नेपाल, मंगोलिया, सेनेगल र आइभरी कोस्ट रहेका छन्। समाचार संस्था रोइटर्सका अनुसार नेपाल र सेनेगलको प्रसार लाइन परियोजना, मंगोलियाको फोहोर पानी प्रशोधन गर्ने परियोजना र आइभरी कोस्टको विद्यालय समिति परियोजनालाई निरन्तरता दिने भएको छ। यद्यपि कार्यक्रमको निरन्तरता देशको आधारमा गरिएको हो कि परियोजनाको आधारमा भन्ने केही उल्लेख गरिएको छैन। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारको काम अगाडि बढाइरहेको छ। अमेरिकाले 550 मिलियन डलर नेपालको समेत लगानीमा 500 केबी क्षमताको डबल सर्किट प्रसार लाइन र सब स्टेसन निर्माण तथा सडक स्तरोन्नति र मर्मतको कार्य अगाडि बढाएको छ। ग्रिडलाई मात्रै निरन्तरता दिने निर्णय भएको अवस्थामा सडक परियोजना भने प्रभावित हुनेछन्। एमसीसीको अनुदान बन्द गर्ने निर्णय गरेसँगै डचले सबै देशलाई परियोजनाको अनुदान भुक्तानी बन्द गर्ने निर्णयसहितको पत्र पठाइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तर अहिलेसम्म नेपालले भने यस्तो पत्र प्राप्त गरेको छैन। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारी हालसम्म यस्तो पत्र प्राप्त भएको जानकारी नआएको बताउँछन्। पहिले नै 90 दिनका लागि भुक्तानी स्थगित गर्ने भनेर पत्र आएको थियो। पछि परियोजनालाई निरन्तरता दिन सकिने भन्ने जानकारी आएको थियो। पछिल्लो समय कुनै पनि पत्र आएको छैन, आएको अवस्था छैन। अहिले एमसीसीको काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। अहिलेसम्मको भुक्तानी अर्थ मन्त्रालयले गरिरहेको छ। एमसीसी अन्तर्गत एउटा विद्युत प्रसार लाइन, सब स्टेसन र सडक आयोजना छन्। यस अन्तर्गत कुल 315 किलोमिटरको प्रसार लाइन तथा तथा 3वटा सब स्टेशन र पूर्व पश्चिम राजमार्गदेखि केही रणनीतिक सडकको मर्मत तथा स्तरोन्नतिको कार्यक्रम जारी रहेको छ। प्रसारण लाइनलाई 3 भागमा विभाजन गरिएको छ। त्यसमध्ये काठमाडौँको शङ्खरापुर स्थित लप्सी फेदीदेखि नुवाकोटको बेलकोट गढी स्थित रातोमाटे हुँदै मकवानपुरको हेटौँडासम्मको प्रसारण लाइनलाई पहिलो चरणको रूपमा हेरिएको छ। यसको कुल लम्बाइ 117 किलोमिटर रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थनमा उत्रिएका छन्। स्वतन्त्र भएकै कारण पालिकाको खटनपटनदेखि हरेक काम कारबाहीमा दलमा आबद्ध जनप्रतिनिधिहरूको तर्फबाट अवरोध भएको उनीहरू आफूले बताउने गरेका छन्। यसरी आफ्नै पालिकाका कर्मचारी र जनप्रतिनिधिहरूबाट पटक पटक असहयोग भए पनि बालेन र हर्क एक अर्काको समर्थनमा उत्रिएका छन्। खास गरी बालेनलाई चौतर्फी रूपमा घेराबन्दी गरिएको सन्दर्भमा हर्क साम्पाङले प्रतिवाद गर्ने गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यसपटक पनि बालेनको पक्षमा खुला रूपमा स्टाटस लेखेका छन्। बिहिबार भिरकुटी मण्डपमा भएको नेकपा एमालेको युथ सेलिब्रेसनका क्रममा महानगरकी उपमेयर तथा एमाले नेत्री सुनिता डंगोलले बालेन्द्र शाहलाई कटाक्ष गर्दै स्टन्ट गरेको भरमा देश नबन्ने बताएपछि हर्क साम्पाङले बालेनको पक्षमा स्टाटस लेखेका हुन्। सुनिताले आफ्नो सम्बोधनमा कसैको नाम नलिएर सामाजिक सञ्जालमा भाँडभैलो गर्ने, स्टन्ट गर्ने र समस्याबाट भाग्ने भन्दै बालेनप्रति कटाक्ष गरेकी थिइन्। उनको यो भनाइ पनि हर्क साम्पाङले बालेनजी बोल्दैनन् भनेर कति हेपेको भन्दै सुनिताप्रति कटाक्ष गरेका हुन्। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, सुनिताजी बालेनजी बोल्दैनन् भनेर कति हेपेको हौ, स्टन्ट त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि, स्टन्ट गरेरै वर्ल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईँको पार्टीले नै यस्तो स्टन्ट गर्दा भएन र म आउँथेँ नि बालेनजी। बालेनको समर्थनमा उनले सुनिता डंगोलमाथि कडा प्रहार गरेका छन्। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर उपमेयर सुनिता डंगोल र बालेन शाह बीचको टक्राव सतहमा आएको छ। दुवैबीच मनमुटाव र बोली समेत बोलचाल समेत बन्द भएको समाचार बाहिरिएको छ। भ्रष्टाचारमा मुछिएका सरोज गुरागाईलाई पुनः कार्यकारी अधिकृतमा भित्राइएपछि बालेन र सुनिता डंगोलको विवाद झन चरम उत्कर्षमा आएको हो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा कुरा बिग्रदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार धरापमा पारी नेपाली काङ्ग्रेससँग मिलेर बेचन झाको बयान र अभियोजन आफै गर्न पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आर्जु राणा र शेरबहादुर देउवासँग असारे दही चिउरा खाएको पनि दशौं महिनामा प्रवेश गरेको छ। अक्सर नेपालका सरकारहरूका लागि 9 महिनामै खड्को बन्ने गरेकोमा खड्गप्रसाद सरकारले दशौं महिना टेक्न त एउटा आश्रय हुँदै हो। यो सरकार बनेदेखि मुटुमै गढेको काँडो 10-10 महिनासम्म कसरी सहेर बसेका होलान् दिल्ली र दाहाल कमरेड भन्ने अर्को आश्चर्यको विषय बनेको छ। भरे उनीहरू सहेर बसेका छन् कि असह्य छटपटीका बीच निरुपाय बनिरहेका हुन् भन्ने देखिएकै छ। तर केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा काङ्ग्रेसले आफ्ना सबै मोर्चा परिचालन गर्न भ्याएको छ। आफ्नै बुढा नीलकण्ठ निवासमा पदाधिकारी बैठकमा केही नेताका कान फुकेर देउवा सपरिवार ब्याङ्ककतिर उडान भर्न के पुगेका थिए। यता शिक्षकहरूले मात्र नपुगेर काङ्ग्रेसको झण्डा बोकेर नेविसंघकै कार्यकर्ताले बालुवाटार घेर्न पुगेका छन्। गगन थापा, विश्वप्रकाश शर्मा जस्ता महामन्त्रीका महान बाणी त अहिले ओली र सरकारको निन्दाले भरिन थालेकै थिए। यो सरकारका सबैभन्दा कान्छा वरीयताका पूर्णबहादुर तामाङ समेत ओली सरकार ढाल्नु नै आफ्नो एकमात्र ध्येय भएको भन्दै हिँडेका छन्। देउवाका शुभचिन्तक लेखकहरू एकाएक जुर्मुराएका छन् र भन्दैछन् कि ओली सरकारको अपजसको भारी अब काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले बोक्न सक्दैन र बोक्दैन पनि। महामन्त्री द्वयको अभिव्यक्ति र नेविसंघको बालुवाटारको प्रदर्शन केवल गभर्नर र त्रिवी उपकुलपतिमा काङ्ग्रेसको झण्डावाल हुनका लागि दिएको दबाव र बार्गेनिङ मात्र होइन भने देउवा पुरापुर अब ओलीलाई काँध नथाप्ने निष्कर्षमा पुगिसके भन्दा फरक नपर्ला। तर उनले ओलीलाई चिडाएर प्रचण्डको भरमा सरकार चलाउँछु भन्ने भ्रम राखेका छन् भने सबैभन्दा पहिला उनी त्यस भ्रमको सवारीबाट ओर्लिनु जरुरी छ। देउवालाई प्रधानमन्त्रीका लागि तयार पार्ने शक्तिहरूले भनेका हुन सक्छन्। मधेसका सारा शक्ति आफ्ना साथ दिएका रासोपाका सभापति रवि लामिछानेको उद्धार गरिदिने शर्तमा 21 सिटको ग्यारेन्टी अनि अदालतबाट 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति उल्टाइदिएपछि ओलीका अरू दारा नङ्ग्रा पनि फुत्किनेवाला छन्। प्रमुख निर्वाचन आयुक्तको पद त खाली नै छ र भइसकेको छ र त्यहाँ कुनै अयोधी प्रसाद ल्याउनुपर्छ। उनले जसले मिसन 84मा हुने भरतपुर काण्डहरूमा लाल मोहर लगाइदियोस्, त्यसपछि त काङ्ग्रेसको एकलौटी भइहाल्यो नि। तर यो सरल अङ्कगणित भित्रको बीजगणित र त्यसभित्रको ज्यामिति बुझ्न एआईले कुनै सहयोग गर्दैन। हुन सक्छ ओलीका दिन दिनेका पट्यार लाग्दा र उपादेयताहीन प्रवचनको भारी बोकेर देउबा अब हिँड्न सक्ने अवस्थामा छैनन्। आर्जु राणाले दुई पटकसम्म दिल्लीमा भोगेको अपमान कुनै कालखण्डमा अमेरिकाले पत्याइदिएको थियो भनेर मात्र समन हुने अवस्था छैन। यता प्रचण्डको छटपटी र दिनदिनैको फोनबाट मात्र उत्साहित भएर आफ्नो भविष्यको सरकारले चैनसँग पाइला चाल्न पाउँछ भनेर नसोच्दा हुन्छ। 32 सिटको प्रचण्डको धक्कु सुनेर 80 सिटको साझेदारसँग न्यु खोज्नु भनेको कुन हदसम्मको मूर्खता हुन्छ भनेर देउबा जस्ता संसदीय राजनीतिका सर्वाधिक अनुभवी खेलाडीलाई भन्दा अरूलाई के थाहा होला र। बरु देउबाले ओली विरुद्धका सबै मोर्चा खोलेर ओलीलाई अवतरण गराई ओलीकै समर्थनमा सत्तामा उक्लिनु नै अहिलेको किफायतीपूर्ण रणनीति हुन सक्छ। कुनै शक्तिले ओली बिनाको गठबन्धन बनाए मात्र साथ दिने शर्त राख्दछ भने देउबाले बुझे हुन्छ। उक्त शक्तिले आर्जुको उपस्थितिमा बेजिङमा भएको एमसीसी सम्झौताको बदला आफूलाई चाँडै नै खाल्टामा धकेलेर लिन खोज्दैछ। आगे देउवा सरकारकै मर्जी। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार फेरबदल नहुने बताएका छन्। आज शुक्रबार थाइल्यान्ड भ्रमणबाट फर्किने क्रममा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सत्तारूढ गठबन्धनमा कुनै पनि समस्या नभएको दावी गरेका छन्। उनले आफूलाई सत्ता समीकरण परिवर्तन हुने भन्ने कुरा थाहा नभएको बताउँदै भने गठबन्धन जसरी पनि टिक्छ, केही भएको छैन, ढुक्क हुनुहोस्। यसैबीच परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले सरकार परिवर्तन हुने हल्ला मात्रै भएको बताएका छन्। थाइल्यान्डबाट फर्किने बित्तिकै विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। सरकार परिवर्तनको हल्लाबारे आफू चकित भएको प्रतिक्रिया समेत दिएका छन्। देशमा रमाइलोका लागि यस्ता खबरहरू आउने गर्छ, अरू केही नभएपछि सरकार परिवर्तनको हल्ला चलाइएछ। सरकार बदल्नुका लागि नेपालभित्र बसेर गर्नुपर्ने होला, विदेश गएर यहाँको सरकार परिवर्तन हुन्छ र उनले प्रश्न गर्दै भनेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा थाइल्यान्डको ब्याङ्ककमा 2082 वैशाख 8 गतेदेखि 12 गतेसम्म आयोजित एसिया तथा प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक आयोगको 81औं सत्रको अध्यक्षता गरी आज स्वदेश फर्किएका हुन्। उक्त अवसरमा उनले अति कम विकसित भूपरिवेष्टित विकासशील र साना टापु विकास उन्मुख मुलुकहरूका साझा चासोका विषयहरू उठान गरेको बताइन्। उनले यो अवसरले अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान र प्रतिनिधित्व अभिवृद्धि गरी राष्ट्रिय हितको प्रवर्धन गर्ने परराष्ट्र नीतिको उद्देश्य प्राप्त गर्न सहयोग पुगेको बताएका छन्। उनले भनिन्, उक्त भ्रमणका अवसरमा सानो द्वीप विकासशील राज्यहरूका लागि संयुक्त राष्ट्र सङ्घका उच्च प्रतिनिधि, अल्प विकसित भूपरिवेष्टित विकासशील र संयुक्त राष्ट्रसङ्घको उच्च प्रतिनिधि महामहिम सुश्री रबाब फातिमासँग भेटघाट गरी आपसी हितका विविध विषयमा छलफल गरेको थिएँ। सो अवसरमा अति कम विकसित राष्ट्रबाट हुन लागेको नेपालको स्तरोन्नति स्नातकलाई सहज र दिगो बनाउने विषयमा छलफल केन्द्रित भएको उनले बताएका छन्। यता भने प्रचण्डको सरकार ढालेर आफू प्रधानमन्त्री बन्ने सपना चकनाचुर समेत भएको परराष्ट्र मन्त्री राणाको भनाइ छ भने ओली यतिखेर हौसिएको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको सडकमा 24 दिनदेखि निरन्तर प्रदर्शनरत शिक्षकको आन्दोलन नरोकिने भएको छ। बिहिबार काठमाडौँमा आन्दोलित शिक्षकहरूलाई अबको 3 दिनभित्र विद्यालय फर्किन सर्वोच्च अदालतले आदेश जारी गरे पनि शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षकहरूको लडाईँ जारी रहेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, हाम्रो लडाईँ राज्यको शिक्षाप्रतिको संवेदनहीनता, शिक्षक कर्मचारी तथा विद्यार्थीप्रति हेपा चरित्रसँग छ। अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न नखोज्ने प्रवृत्ति र षड्यन्त्र विरुद्ध छ। त्यसैले हाम्रो माग अभिव्यक्ति र व्यवहार त्यही अनुकूल हुनुपर्छ। उनले अदालतको प्रसङ्ग उल्लेख नगरी आन्दोलन जारी रहने समेत बताएका छन्। अध्यक्ष सुवेदीले भनेका छन्, हाम्रो आन्दोलन जारी छ, सदा झैँ ठिक 11 बजे माइतीघर मण्डलामा आइपुगेर आन्दोलन गर्नेछौँ। बिहिबार न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले अन्तरिम आदेश जारी गर्दै शिक्षकलाई 3 दिनभित्र विद्यालयमा फर्किन आदेश दिएको थियो। आन्दोलित शिक्षकहरूका जायज र संविधान सम्मत माग तत्काल सम्बोधन गर्ने सम्बन्धमा विपक्षी निकायले उचित र आवश्यकताको निर्णय गरी यो आदेश प्राप्त भएका मितिले 3 दिनभित्र आन्दोलन र शिक्षकहरू विद्यालयमा फर्की नियमित पठन पाठन गर्ने वातावरण सुनिश्चित गर्नु सर्वोच्च अदालतले आदेशमा भनेको छ। शिक्षकहरू 24 दिनदेखि आन्दोलित हुँदा नयाँ शैक्षिक सत्रको पठन पाठन अझै सुरु भएको छैन। यस्तो अवस्थामा अधिवक्ता शरण कुमार चौधरीले रिट दायर गरेका थिए। शिक्षक आन्दोलनले विद्यार्थीको भविष्य अनौरो बनाएको उनको जिकिर छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभई मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। आज शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्राष्ट्रिय कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि नमानेको उनको भनाइ छ। उनले तेस्रो पटकको सूचनाको मिति केही दिन अघि सकिएको भन्दै अबको 7 दिनभित्र दर्ता नभई मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिए। मन्त्री गुरुङले नेपालबाट पलपलमा पैसा मेटाको कार्यालयमा गएको भन्दै मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने बताएका छन्। उनले मेटाले नेपालको कुल ग्राहस्थ उत्पादन GDP भन्दा आफ्नो आम्दानी धेरै भएको घमण्ड गरेको बताउँदै मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने जिक्र गरेका छन्। उनले नेपालमा हालसम्म टिकटक, भाइबर र वेटक मात्रै दर्ता भएको जानकारी गराए। उनले भने, मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम होला चलिरहेका छन्। यत्रो धेरै चलिरहेका छन्। हरेक घण्टामा यही समाजबाटै 2-4 हजार पैसा गइरहेको होला मेटाको कार्यालयमा। नेपालमा सबभन्दा बढी प्रयोग हुने फेसबुक, हाम्रो पलपलमा पैसा त्यसरी गएको छ। हाम्रो पैसा त्यसरी लुट्ने, यहाँ हामीसँग दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन। त्यसको कारणले फैलने गलत कुराहरू हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ नि। 3 पटक भइसकेको छ। म आउने बित्तिकै सूचना जारी गरेँ, त्यसपछि फेरि सूचना जारी गरेँ, तेस्रो पटक फेरि सूचना जारी गरेँ। अस्ति भर्खर म्याद सकियो, अब 7 दिनभन्दा बढी दिन्न मैले। यसबिचमा हामीले उनीहरूलाई खोज्दै हिँड्यौँ। देशभन्दा ठुलो रे उनीहरूको घमण्ड के रहेछ भने नेपालको GDP कति हुन्छ र यति हाम्रो संस्थाभन्दा धेरै सानो हो नेपाल त भन्दो रहेछ। मुलुकको स्वाधीनता पैसामा जोडिँदैन। उनले नेपालमा हालसम्म टिकटक, भाइबर र वेटक मात्रै दर्ता भएकाले उनीहरूलाई धन्यवाद दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज गोर्खा बारपाक सुलीकोट गाउँपालिकाको कार्यपालिका बैठकलाई सम्बोधन गर्दै चुनावमा गरेका बाचा नबिर्सिएको बताएका छन्। कार्यपालिका सदस्य तथा गाउँपालिका अध्यक्ष विष्णु भट्टले बाटो, खानेपानी र अन्य भौतिक पूर्वाधार निर्माणमा बजेट अभावको समस्या उठाउँदै गर्दा अध्यक्ष प्रचण्डले जवाब दिँदै भने, चुनावमा मैले तपाईँहरूसँग गरेका बाचा कहिले भुलेको छैन। सरकारमा हुँदा ती बाचा पूरा गर्न इमान्दार प्रयास गरियो, जे सकियो गर्यौं, त्यसको मूल्याङ्कन तपाईँहरूले नै गर्नुहुन्छ। अहिलेसम्म उठाइएका प्रश्नहरू म प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा संसदमा समेत उठाउँदै आएको छु। उनले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई क्षेत्रीय भेदभाव नगर्न समेत अनुरोध गरेका छन्। यहाँ केही समयमा गुनासो पनि आउने गरेको छ। तपाईहरूले उठाएका माग आवश्यकतालाई विकास कार्यमा प्राथमिकतामा राख्न अपिल गर्दछु, प्रचण्डले भनेका छन्। मुख्यमन्त्री पाण्डेले अध्यक्ष प्रचण्डसँग सहकार्य गर्दै प्रदेश सरकारका योजनाहरू सबै स्थानीय तहसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। बैठकमा स्थानीय जनप्रतिनिधिहरूले ढुङ्गा, गेठी र बालुवा निकासी भए पनि त्यसको राजस्व सङ्कलन नहुँदा जनप्रतिष्ठानमा दरार आएको समेत गुनासो पोखेका छन्। यसप्रति प्रचण्डले जवाब दिँदै भने, राजस्व सङ्कलन र पारदर्शितालाई सुशासनको आधार मानेर अगाडि बढ्नुपर्छ। कानुन र कार्यान्वयनमा प्रदेश सरकारको सक्रिय सहयोग अनिवार्य छ। अध्यक्ष प्रचण्डले सुशासन र पारदर्शितालाई विकासको मापदण्ड बनाएर सबै राजनीतिक दल र जनप्रतिनिधि एकजुट भएर अगाडि बढ्न आह्वान समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। जम्मू कश्मीरमा नियन्त्रण रेखा एओलसीका केही क्षेत्रमा पाकिस्तानी सेनाले गोलाबारी गरेको भारतीय पक्षले आरोप लगाएको छ। त्यसको जवाब पनि भारतीय सेनाले फर्काएको भारतीय मिडियाहरूले जनाएका छन्। तर त्यसबाट क्षति भयो कि भएन भन्ने विवरण आइसकेको छैन। भारतीय सेनालाई पाकिस्तानसँग जोडिएको सीमा क्षेत्रमा तैनाथी गरिएको छ। भारत नियन्त्रित जम्मू कश्मीरको पहलगाम भन्ने स्थानमा मंगलबार दिउँसो पर्यटकलाई लक्षित गरी आतंकवादी हमला हुँदा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। यो घटनापछि सीमा क्षेत्र वरपर सैनिक अपरेसन जारी छ। सोही क्रममा पाकिस्तानी भूमिबाट पनि साना हतियारबाट गोलाबारी भएको भारतीय मिडिया हिन्दुस्तान टाइम्सले जनाएको छ। यतिखेर भारत र पाकिस्तान बीचको टकराव अब सतहमा आएको छ, जसले गर्दा भारत र पाकिस्तान बीचको द्वन्द्व अब जारी रहने समेत देखिएको छ, जसले गर्दा सिमानामा यतिखेर भारतले पनि ठुलो मात्रामा सैनिक पठाएको छ। जम्मू कश्मीरको बन्दीपुरामा शुक्रबार आतंककारी र सुरक्षा बलबीच झडप भएको हो। भारतीय सेनाको चिनार कोरले दिएको जानकारी अनुसार विशिष्ट गुप्तचरको आधारमा भारतीय सेना र जम्मू कश्मीर प्रहरीले आतंककारीहरूको उपस्थितिको सम्बन्धमा बन्दीपुराको कोलनार अजस क्षेत्रमा संयुक्त खोजी अभियान सुरु गरेकोमा अहिले आतंककारीहरूसँग मुठभेड अझै जारी छ। यसअघि बिहिबार उधमपुरमा सुरक्षा बल र आतंककारी बीच भएको मुठभेडमा एकजना सैनिकको मृत्यु भएको थियो। मंगलबार जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला भएपछि यतिखेर त्यहाँको स्थिति तनावग्रस्त देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी यसअघि चितवनमा सरकार परिवर्तन हुने भाषण गरेर काठमाडौँ फर्किएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट गर्ने चाहना पूरा हुन सकेन। काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने वातावरण बनेको भनेर बोले लगतै उनले सभापति शेरबहादुर देउवासँग भेट गर्ने इच्छा राखेका थिए, तर देउवाले भने समय दिन मानेनन्। परराष्ट्र मन्त्री समेत रहेकी पत्नी आरजु राणा देउवासँग उपचारका लागि थाइल्यान्ड गएका सभापति देउवा आज शुक्रबार 12 बजे काठमाडौँ आइपुगेका छन्। देउवा फर्किएपछि भेट गर्ने भनेर अध्यक्ष प्रचण्ड पनि कुरेर बसेका थिए। बिहिबार उनले माओवादीको बैठकमा जाँदा देउवाले फोन गरेको र आए लगतै भेट गर्ने वचन दिएको जानकारी गराएका थिए। वैशाख 7 गते देउवा दम्पति परिवारका अन्य सदस्यसहित थाइल्यान्ड गएका थिए। उनीहरू शुक्रबार मध्याह्न 12 बजे नेपाल आइपुगेका छन्। उपचारको लागि देउवा थाइल्यान्ड गएका हुन् भने परराष्ट्र मन्त्री आरजु राणा संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक एवं सामाजिक आयोग एक्सक्यापको 81औं सम्मेलनमा सहभागी हुन थाइल्यान्ड पुगेकी हुन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्ड सरकार कहिले परिवर्तन हुन्छ भन्ने कुरा देउवाका मुखबाट सुन्न आतुर छन्। उनी पटक पटक यही विषयलाई चर्चामा ल्याउने कोसिसमा देखिएका छन्। प्रचण्डले नयाँ गठबन्धनबारे देउवा स्वदेश फर्किएपछि कुरा हुने बताएकाले उनी त्यसको प्रतीक्षामा बसिरहेका छन्। तर देउवाले फेरि प्रचण्डलाई भेट दिने वा नदिने कुरा भने तय भएको छैन। काङ्ग्रेसका एक उच्च नेताको भनाइमा पनि प्रचण्डले देउवालाई भेटेर आफ्नो भनाइ पुष्टि गराउन खोजेका छन्। हिजो बिहिबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष प्रचण्डले समसामयिक राजनीतिक घटनाक्रमका विषयमा सांसदहरूलाई ब्रिफिङ गर्दा देउवा उपचारका लागि जानु अघि आफ्नो संवाद भएको जानकारी गराएका थिए। बैठकमा सांसदहरूले काङ्ग्रेससहित गठबन्धन बनाउने बारे राखेको जिज्ञासामा उनले माओवादी तत्काल सरकारमा जाने पक्षमा नरहेको तर बाहिर बसेर काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारलाई सघाउन सक्ने बताएका थिए। संसदको प्रमुख प्रतिपक्षी दल शक्तिशाली माओवादी केन्द्रसहित सत्तारूढ काङ्ग्रेसकै केही नेताले वर्तमान सरकार फेरबदलको चर्चा तीव्र बनाइरहेका बेला देउवासँग भेट गर्न प्रचण्डले चाहेका हुन्।